तिनले गरे
प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नु संविधान विपरीत हो।
विपरीत हो। 64मा त अब म नै त्यहाँको एउटा बुथको चाहिँ कमान्डर थिएँ,
प्रचण्डलाई त्यसरी जिताएर पठाउनु भएको थियो,
त्यसरी जिते हो। 11-12 चोटि मत हाल्ने पनि मै आउँ त्यतिखेर।
त्यतिसम्म धाडले गर्नुभयो, तपाईँले पनि गर्नुभएछ प्रचण्डलाई जिताउनलाई।
मैले पनि गरेँ। जिताउनु पर्छ है, नेतृत्व एकदम चाहिँ मुख्य नेतृत्वलाई जिताउनु पर्छ, यो देशको चाहिँ भावी नेता हो।
प्रचण्ड फेरि पनि रोल्पाबाट आउनुभयो चुनाव लड्न, क्षेत्र नम्बर 2 रोल्पाबाट आउनुभयो भने त्यसरी 7-8 पटक भोट हाल्नुहुन्छ तपाईँले?
नै म त लखेट्छु। म त प्रचण्ड 2 नम्बर क्षेत्र पर्यो भने प्रचण्डलाई घङ्गारको लाठाले म लखेट्ने एउटा दस्ता तयार गर्छु।
केपी ओली प्रधानमन्त्रीलाई के त्यस्तो अप्ठ्यारो परेर विघटन गर्नु पर्यो तपाईँको दृष्टिकोणमा?
मेरो दृष्टिकोणमा उहाँले साथ पाउनु भएन। साथ पाएको भए यदि चाहिँ विघटन गर्नुहुन्न थियो होला।
तपाईँ कुन पक्ष त्यसो भए भन्न मिल्छ मिल्दैन?
स्वतन्त्र
स्वतन्त्र हुनुहुन्छ, पक्का हुनुहुन्छ तपाईँ?
पनि उठ्न पनि सक्छु म। तर झापाली जनताले बुझ्नु पर्यो नि, 28 सालमा झापा विद्रोहको नेतृत्व गर्ने केपी हो। आज झापाली जनताले के पाए?
अब
यी प्रचण्डलाई चाहिएको छ कुर्सी, पद, ऊ पद लोभी हुनु नि, उनी पद लोभी हुनु, ऊ हिजोदेखि पद लोभी हुनु नि, उनी पार्टीभित्र पनि हिजोदेखि पद लोभी नै भएर आएका हुन्।
प्रचण्ड पद लोभी भए त्यसो भए। दर्शकवृन्द, यति बेला हामी देशको बारेमा केही कुराकानी र चर्चा र बहस गर्न गइरहेका छौँ। नेकपा नेपाल कम्युनिस्ट पार्टी यति बेला संसद विघटन भएको छ र यति बेला नेकपाको ठुलो भाड भैलो छटाछुल्लो भएको छ। जनताले आश गरेर नेकपालाई जिताएर सरकारको लागि, सरकार चलाउनुको लागि 5 वर्षको लागि चुनेर पठाएका थिए र आज हेर्नुहोस् न, नेपालका सम्माननीय प्रधानमन्त्री र केपी शर्मा ओली र प्रचण्ड बीचको यो ठुलो लडाइँले यति बेला अन्तिम अन्तिम टुङ्गो लिएको छ। दर्शकवृन्द, यति बेला फ्रेममा तपाईँ देखिसक्नु भएको छ, पूर्व नेकपा माओवादीका एकजना जिम्मेवार व्यक्ति हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, स्वास्थ्यकर्मीसँगै स्वास्थ्य विभागका प्रमुख हुनुहुन्छ, कैयौँ युद्धको मोर्चामा होमिसक्नुभएका पूर्व नेकपा माओवादीका एकजना जिम्मेवार व्यक्तिसँग हामी यसबारेमा बहस र छलफल गर्न गइरहेका छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्छ लालबहादुर डाँगी, कमरेड लिपसँग हामी विविध कुराकानी र सवाल जवाब गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँसँग हामी केही पहिला पनि यही नेकपाको बारेमा बहस गरेका थियौँ, कुराकानी गरेका थियौँ।
हजुर,
आज संजोगवश त्यही कुराकानी मिल्न आइरहेको छ। यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड केपी ओली बीचको फाटो आएको, संसद विघटन भन्ने कुरा चाहिँ आएको छ। यो बारेमा कति जानकार हुनुहुन्छ तपाईँ?
यो म पहिला त के भन्न चाहन्छु भने यो एउटा युद्धको बागडोर सम्हालेको नेतृत्व, एउटा संसदीय बागडोर सम्हालेको नेता, यो दुइटै एउटा नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्व गरेको प्रचण्ड, एउटा संसदीय पार्टी नेतृत्व गरेको नेकपा एमाले हुँदै केपी शर्मा ओली, यो डबल कम्युनिस्ट पार्टी भनेर अहिले नेकपा भनेर चिनिदिनुहुन्छ उहाँहरू। त्यसको मैले अहिलेसम्म यसको गहन अध्ययन गर्दाखेरि म के बुझ्छु त भने उहाँहरू सही कम्युनिस्ट चाहिँ होइन, कम्युनिस्टको खोल ओढेका नेता हुन् भन्ने लाग्छ। 601 जनाका यिनी मालिक भनेर आम 3.25 करोड नेपाली जनताले के व्याख्या गरे चुनावपछि भन्नुहुन्छ भने हिजो एउटा राजा थिए, आज 601 राजाहरू छन्, सेरेमोनियल राजाहरू, तलब भत्ता खाएर मत्ताका भनेर भन्थे। आज ठ्याक्कै त्यो 106 जना जो राजा, छोटे राजाहरूको विघटन हिजो भयो, विघटन भयो
विघटन भएकै हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरे, राष्ट्रपति कहाँ लगेर गरे र कतिपय पूर्व नेकपा माओवादीबाट मन्त्री भएकाहरूले पनि राजीनामा दिइसकेका छन्।
गरे।
अब संसद बिउतिनेवाला छ पनि भनिरहेका छन् फेरि।
अब त्यो कुन्नी त अब संविधानले कति दिएको छ, बिउजिने हो कि होइन। र म त के भन्छु भने संविधान बिउज्याउनु भन्दा पनि यिनीहरूले संविधानलाई एउटा घाँटी निमुट्ने काम गरे, संविधान विपरीत, संविधानको मर्म विपरीत यिनले गरे,
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नु संविधान विपरीत हो, जायज गर्नु भएन त्यसो भए।
विपरीत हो, जायज गर्नु भएन।
अनि उहाँले चाहिँ यो कदम किन चाल्नु भयो होला त्यसो भए?
यो कदम उहाँ अप्ठ्यारै पर्नुभयो। प्रचण्ड र केपी चाहिँ मिलेर जानु पर्थ्यो, दुइटै कम्युनिस्ट पार्टीका अध्यक्ष, अनि एउटा चाहिँ सरकारको बागडोर सम्हालेको, एउटाले पार्टीको नेतृत्व गरेको नेतृत्व पङ्क्तिमै यो चाहिँ जुन खैलावैला उठ्यो, यो चाहिँ पद प्रतिष्ठा, कुर्सी, लोभ लालचकै कारणले यिनीहरूको अन्तर्विरोध सिर्जना भयो र यो अहिले दुर्घटना पुग्नु पर्यो।
केपी ओली प्रधानमन्त्रीलाई के त्यस्तो अप्ठ्यारो पऱ्यो र विघटन गर्नु पर्यो तपाईँको दृष्टिकोणमा?
मेरो दृष्टिकोणमा उहाँले साथ पाउनु भएन। साथ पाएको भए यदि चाहिँ विघटन गर्नुहुन्न थियो होला, अथवा यो यति चाँडो विघटनमा पनि जानुहुन्न थियो होला भन्ने लाग्छ। तर के हो भने प्रचण्डलाई पनि त्यो मैले अघि पनि भनेको थिएँ अघिल्लो उसमा पनि कि प्रचण्डलाई चाहिएको छ कुर्सी, पद, ऊ पदलोभी हुनु नि, उनी पदलोभी हुन्, ऊ हिजोदेखि पदलोभी हुनु नि, उनी पार्टीभित्र पनि हिजोदेखि पदलोभी नै भएर आएका हुन्।
प्रचण्ड पद लोभी भए त्यसो भए।
वैद्यलाई चाहिँ पछारेर उनी चाहिँ नेतृत्व गए, बाबुरामलाई पछारे, उनी अहिलेसम्म पनि कम्युनिस्ट पार्टीभित्रको जुन तल्लो निकायका कार्यकर्तालाई कसलाई कहाँ ठिक सेटिङ गर्ने, कुन पाटपूर्जालाई कहाँ सेट गर्ने भन्ने विषयमा प्रचण्डको दिमाग गएन कि प्रचण्ड म आफै सर्वश्रेष्ठ हुँ, म बिना संसार चल्दैन भन्ने उहाँको जुन दिमागमा एउटा दम्ब पैदा भयो त्यो पैदाकै उपज हो भन्ने लाग्छ मलाई।
त्यसो भए प्रचण्डले केपी ओलीलाई साथ समर्थन गर्नु भएन, त्यसकारण चाहिँ
भएन, पार्टी सरकारमा विघटन हुन गयो,
अहिले चाहिँ भङ्ग हुन गइरहेछ। अब औपचारिक रूपमा त घोषणा त भएको छैन पार्टी फुट्यो भनेर, होइन, तर दुईवटा खेमा चाहिँ भइसक्यो,
पार्टी फुटेको छैन। अब यिनी मिल्लान् जस्तो त लाग्दैन, यो फाटेको दुध जम्ला त मलाई लाग्दैन, तर पनि चोचो मोचो मिलाएर मिल्न पनि सक्छन्।
फेरि मिल्न सक्छन् यो चाहिँ।
फेरि चोर, दुइटै चोरको एउटै स्वर पनि हुन सक्छ, दुइटै चोर हुन्।
अब त फेरि संसद विघटन भयो, साँच्चीकै अब विघटन भयो भने अब त प्रधानमन्त्रीले अब राष्ट्रपति कार्यालयबाट चाहिँ चुनावको मिति पनि तोकिसकेका छन्, वैशाख 17 गते र 27 गतेको लागि दुई चरणमा जाने भनेका छन्।
27।
यदि दुई चरणमा चुनाव भयो भने, चुनाव गर्नै पर्ने भयो भने फेरि मध्यवर्ती चुनाव भन्छन् कि होइन, अब चाहिँ गाउँघरमा फेरि अब चाहिँ त्यही नेताहरू, त्यही पुराना सांसदहरू फेरि पनि टिकट लिएर आउने होलान्।
हजुर,
अब उनीहरूले भोट पाउँछन् कि पाउँदैनन्, जनताले के मूल्याङ्कन गर्लान् यसबारेमा?
म त के भन्छु भने जनताले यिनलाई अब लाठाले चार्नुपर्छ, यिनलाई भाटा लगाउनुपर्छ भन्ने नै लाग्छ मेरो सोचमा त।
अब जनताले कहिलेसम्म फेरि चुनेरै पठाउने होला नि फेरि पनि।
किन भन्नुहुन्छ, हेर्नु न, देश कङ्गाल बनाइसके यिनीहरूले, होइन, राष्ट्र कङ्गाल बनाइसके, अनि आर्थिक भार नेपाली जनताको शिरमा थुपारिसके, अनि यति गर्दा गर्दै पनि नेपाली जनतालाई अझै पनि फेरि नेपाल कम्युनिस्ट पार्टीलाई भोट दिउँ है भनेर मत जिताए। मत जितेर गएका त्यो मत अधिकार त सही ढङ्गले प्रयोग भएन नि त। त्यसले गर्दाखेरि अबको यो आउने 17 गते र 27 गते
78को
2078को जो चुनाव राष्ट्रपति विद्यादेवी भण्डारीबाट यो तोकियो। अब यो मैले के सोध्छु भने यहाँका सबभन्दा यो नेपालका राष्ट्रभक्तहरू, देशभक्तहरू र यो नागरिक समाज र चाहिँ मानवाधिकारवादी र हजुरहरू जस्तै पत्रकार मित्रहरू र बौद्धिक व्यक्तित्वको आवश्यकता देखिन्छ र यो देशका राष्ट्रभक्तहरूको एउटा मोर्चा बनाएर यिनी दलहरूलाई त जनताबाट चाहिँ उ गर्न निश्चयित बनाउनुपर्छ भन्ने लाग्छ।
यो त अब सम्भव होला, कति होला कति पनि नहोला होइन। तपाईँ त रोल्पाबाट हुनुहुन्छ, तपाईँ पूर्व माओवादी हुनुहुन्छ होइन, स्वास्थ्यकर्मी, स्वास्थ्य प्रमुख, कैयौँ लडाइँ मोर्चामा पनि पुग्नुभयो।
हजुर,
अब फेरि तपाईँ अब नेकपा फेरि पनि अब चाहिँ भोट माग्न पक्कै पनि रोल्पामा आउनुहुनेछ होइन। रोल्पामा त नेकपाको प्रख्यात ठाउँ पनि हो होइन, नेकपाले जित्छ भन्ने पनि धेरैको चाहिँ अहिले पनि सुनिश्चित निश्चित छ भन्छन्। अब भोट माग्न रोल्पामा पक्कै पनि आउनेछन्, तपाईँ के गर्नुहुन्छ, भोट दिनुहुन्छ कि दिनुहुन्न तपाईँका नेताहरूलाई?
यो विषयमा रोल्पा हो, रोल्पा एउटा महान जनयुद्धको उद्गम थलो हो र रोल्पा कम्युनिस्टको पनि एउटा उत्पादन भएको थलो नै हो रोल्पा। र रोल्पाले एउटा विश्व नै इतिहास कायम गरेको रोल्पा हो र रोल्पाले एउटा 75 जिल्लामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा कम्युनिस्ट नैतिकता आचरणभित्र सबै जनतालाई गोलबन्द गरेर एउटा सरकारमा पुर्याउने सवालमा अहम भूमिका रोल्पाले खेल्यो। तथापि रोल्पालाई यिनीहरूले सही ढङ्गले बुझेनन्। रोल्पाली जनताको त्याग, तपस्या, बलिदानको मर्म भावनालाई यिनीहरूले त बुझलेको छ। त्यसले गर्दाखेरि म त के भन्छु भने रोल्पाली जनता अहिले खुसी छैनन्।
अब आउने वैशाख 17 या 27 गते फेरि चुनाव भयो भने रोल्पामा भोट हाल्नुपर्ने होला रोल्पाबाट पनि। अब के होला, भोट खस्छ खस्दैन तपाईँको तर्फबाट?
रोल्पामा भोट त रोल्पा मात्रै नभएर थुप्रै रोल्पाहरू अहिले निराश छन्। सायद कतिपय रोल्पा जस्तै नेपाली जनताले मत दिँदैनन्। र म के भन्छु भने अझै पनि यिनी संसदीयवादी कम्युनिस्टहरूलाई रोल्पा मात्रै नभएर सबै पूर्व मेचीदेखि पश्चिम महाकालीका आदरणीय सबै जनसमुदायहरूले, नागरिक समाजले, पत्रकार मित्रहरूले, मानवाधिकारवादी सङ्घ संस्थाहरूले र यहाँको सुरक्षा निकायका मित्रहरूले बुझ्नुपर्छ कि यिनी पार्टीहरूले के के गर्दैछन्, के के गर्दै आए र के हुँदैछ नेपालमा, यो विषयमा गहन अध्ययन गर्न जरुरी छ।
भोट दिने कि नदिने? अब चाहिँ वैशाख 17 र 27 गते अब चाहिँ फेरि पनि आउने भए, सांसद बन्नलाई फेरि टिकट लिएर आउने भए, जनताका घर दैलोमा आउने भए,
भोट त म त दिँदैन। म त के भन्छु भने रोल्पाली जनताले अझै पनि लट्ठो लगाएर यिनलाई चार्नुपर्छ, यिनी बदमासहरूलाई चार्नुपर्छ, यिनी राष्ट्रघाती हुन्,
अझै पनि चार्नुपर्छ, लखेट्नुपर्छ। कसले लखर्छ? अब चाहिँ नजिक नजिक चुनाव पनि आउला, संसदीय अब चाहिँ अब फेरि पनि आउने, अब चुनाव गर्ने घोषणा लगभग भइसकेको छ, अब पछिको दिनमा होला नहोला।
चार्छन् जनताले। अब यो जनताले मूल्याङ्कन गर्छन्, त्यतिखेरको परिणाम अब कस्तो आउँछ। अवश्य पनि जनता त घृणित छन् यिनीहरूदेखि, यिनीहरूका कामदेखि
तर पनि फेरि चुनावको बेलामा चाहिँ फेरि उर्लिने फेरि सम्भावना बढी छ। त्यही जनता अहिले घृणित छन्, त्यही जनता फेरि उर्लिने छन् फेरि पनि।
सम्भावना होला। हेर्नुहोस् न, केपी शर्मा ओली र प्रचण्डले सरकार गठन गरिसकेपछि उनको भाषण के भयो भने आम नेपाली जनतालाई रेल ल्याइदिन्छौँ होइन, अनि चाहिँ पानी जहाज ल्याइदिन्छौँ भनेर चाहिँ एउटा चाहिँ दिए, नारा दिए। अनि घाँस बाँस कपासको ग्यारेन्टी, स्वास्थ्य शिक्षाको प्रत्याभूति दिलाउँछौँ भन्ने नेताहरू आज हेर्नुहोस् त दिए। नेपाली जनतालाई तेल पूर्ति नगर्ने प्रधानमन्त्रीको भकमभुसे कुरा र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने प्रचण्डका चाहिँ हावादारी कुराले गर्दाखेरि म लगायत रोल्पाली जनता त के भन्छु त भने अहिले निराश नै छन्। यिनले गर्छन्, गरी खालान्, यो देशमा चाहिँ यो देशको भलो गर्लान्, नेपाली जनताको भलो गर्लान् भन्ने मलाई लाग्दैन
अब चुनावमा एकपटक त प्रचण्ड पहिले पनि चुनावमा रोल्पाबाट जित्नु भयो, भारी मतले जानुभयो हो होइन?
हो।
अब फेरि आउने सम्भावना छ कि छैन? आएपछि के हुन्छ?
64मा त अब म नै त्यहाँको एउटा बुथको चाहिँ कमान्डर थिएँ,
प्रचण्डलाई त्यसरी जिताएर पठाउनु भएको थियो,
त्यसरी जिते हो। 11-12 चोटि मत हाल्ने पनि मै हौँ त्यतिखेर।
त्यतिसम्म धाडेले गर्नुभयो, तपाईँले पनि गर्नुभएको छ प्रचण्डलाई जिताउनलाई।
मैले पनि गरेँ, जिताउनुपर्छ है, नेतृत्व एकदम चाहिँ मुख्य नेतृत्वलाई जिताउनुपर्छ, यो देशको चाहिँ भावी नेता हो भनेर गरेको। नयाँ नेपालको खाका कोर्नु उहाँले भएन।
अहिले के पाउनु भयो? अहिले भयो त त्यो भयो।
आम कार्यकर्ताको बिचल्ली छ।
तपाईँले दिएको भोट के रहेछ त अहिले चाहिँ? त्यसको मान्य मूल्य
मेरो भोट त अमूल्य भयो, अवमूल्यन भयो, अवमूल्याङ्कन गरियो त्यो।
अमूल्य, त्यो काम लागेन ठाउँमा। अब फेरि पनि चुनावमा प्रचण्ड फेरि पनि रोल्पाबाट आउनुभयो चुनाव लड्न, क्षेत्र नम्बर 2 रोल्पाबाट आउनुभयो भने त्यसरी 7-8 पटक भोट हाल्नुहुन्छ तपाईँले?
नै म त लखेट्छु। म त प्रचण्ड 2 नम्बर क्षेत्र पर्यो भने प्रचण्डलाई घङ्गारको लाठाले म लखेट्ने एउटा दस्ता तयार गर्छु।
धोका दिनुभयो भन्ने ठान्नुभयो तपाईँ।
धोकेबाज, म धोकेबाज भन्छु। रोल्पाली जनताको घर घरमा दैलो दैलोमा आएर साग आटो सिस्नो खाएको व्यक्ति आज रोल्पाली जनताका होनार योद्धाहरूको बलिदान, त्याग तपस्यालाई चाहिँ कुठाराघात गर्ने घातक नेतालाई हामी मान्दैनौँ।
त्यही रोल्पाबाट सम्मान गर्छन् धेरै देशभरिका कम्युनिस्ट पार्टी पूर्व माओवादीहरूले सम्मान गर्छन्, सबैले सम्मान गर्छन्। भोलि रोल्पाबाट फेरि भारी मतले त्यहीँका जनताले जिताउन सक्छन् चुनाव, तपाईँ यसो भनिराख्नु भएको छ।
उनी त तिनी त चम्चे हुन्, उसका चम्चे हुन् तिनी। त्यही चम्चेले गर्दा त आज बिगारिसकेका छन् पार्टी। चम्चेहरूको चाहिँ जङ्गोल छ माथि।
भोलि प्रचण्ड नआएर प्रचण्डका अरू कुनै पनि अरू अरू नेताहरू फेरि आयो भने के गर्नुहुन्छ तपाईँ? भोट चाहिँ हाल्नुहुन्छ?
म त्यो प्रचण्ड पक्षलाई हाल्दैन,
तपाईँ कुन पक्ष त्यसो भए भन्न मिल्छ मिल्दैन?
स्वतन्त्र
स्वतन्त्र हुनुहुन्छ, पक्का हुनुहुन्छ तपाईँ?
स्वतन्त्र पनि उठ्न पनि सक्छु म।
तपाईँ स्वतन्त्र हुनुहुन्छ त्यसो भए। अहिले नेपाल कम्युनिस्ट पार्टी कुनै पनि सदस्य हुनुहुन्न, कतै कुनै पार्टीप्रति लगाव हुनुहुन्न त्यसो भए।
छैन छैन छैन, कम्युनिस्ट पार्टीको पूर्व सदस्य त हौँ, तर म अहिले कतै छैन।
अहिले मानौ तपाईँले प्रचण्डलाई र प्रचण्डको ग्याङ अर्थात् टिमलाई चाहिँ यसो भनिराख्नु भएको छ तपाईँले होइन, चेतावनी दिइराख्नु भएको छ भनौँ न एक किसिमले। भोलि मानौ र केपी शर्मा ओली फेरि रोल्पाबाटै चुनाव लड्छु भनेर आयो भने के हुन्छ?
केपी शर्मा ओलीलाई पनि मैले के भन्छु भने नेपाल कम्युनिस्ट पार्टीको आचरणहरू, सिद्धान्तहरूलाई तपाईँले के के गर्नुभयो, म उहाँलाई यही प्रश्न गर्छु। तपाईँले रेल ल्याइदिनु भयो नेपाली जनतालाई, अनि चाहिँ पानी जहाज ल्याइदिनु भयो, नेपाली जनतालाई तेलै पनि दिनु भएन, अनि के को चुनाव ल्याउन आउनुहुन्छ तपाईँ?
आउने त सम्भव छैन, उहाँ आफ्नो क्षेत्रमा जानुहुन्छ।
छैन। तर उहाँ त झापा जानु होला, यता आउनुहुन्न। तर झापाली जनताले बुझ्नु पऱ्यो नि, 28 सालमा झापा विद्रोहको नेतृत्व गर्ने केपी हुन्। आज झापाली जनताले के पाए?
अब झापाली जनताले फेरि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीजीलाई भोट मजाले हाल्छन् होला नि, हाल्छ नि हाल्दैनन्? तपाईँले यहाँ मूल्याङ्कन गर्न सक्नुहुन्छ?
अब
रोल्पा बसेर झापाको केही त्यस्तो चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ?
झापाली जनता पनि एकदम श्रमजीवी दुखी जनता छन्। अब उनले पनि पक्कै पनि अब चिन्छन् होला, केपीले के के गर्नुभयो, राम्रो गरे भए राम्रै गुणगान दिन्छन् होला, नराम्रो गरे भए नराम्रै चाहिँ गर्छन् होला।
हस्, यति बेला तपाईँसँग हामी चाहिँ कुराकानी गरिरहेका छौँ कि नेकपाको पछिल्लो अवस्थाको जुन छताछुल्लो भएको छ होइन, अब नेकपा भित्रको भाँड भैलो बाहिर आइसकेको छ, जो जनताले आशा गरेका थिए, भरोसा गरेका थिए, तर पनि त्यो भइरहेको छैन। कतिपय केपी ओलीको विरुद्धमा लागिरहेका छन्, कति प्रचण्डको विरुद्धमा लागिरहेका छन्, अरू दोस्रो तहका नेताको विरुद्धमा बोलिरहेका छन्, कसै चाहिँ त्यही नेताहरूको पक्ष लिएर लडिरहेका छन्, भिडिरहेका छन्, सामाजिक सञ्जालमा छटाछुल्लो भएर लागि परेका छन्। आफ्ना नेता आफू पक्ष नेतालाई जे जस्तो गरे पनि ठिक गर्यो भन्ने सपोर्ट भइरहेको छ यति बेला देश विदेशबाट तपाईँलाई पनि हेर्दै हुनुहुन्छ।
हजुर,
अब भन्नुहोस्, तपाईँ प्रचण्ड र केपी ओली लगायत दोस्रो तहका नेताहरूलाई के भन्न चाहनुहुन्छ संक्षिप्त रूपमा?
मैले के भन्छु भने उहाँहरूलाई अझै पनि कम्युनिस्ट पार्टी सही कम्युनिस्ट पार्टी हो भने मिलाएर, पार्टी मिलाएर राम्रो नीति लिएर जाँदा जनताले मान्लान्, जनताका केही भलाइ होला, राष्ट्रको केही भलाइ होला। होइन भने चाहिँ यस्तै लडाइँले त यिनी उँभो पनि लाग्दैनन्, पार्टीलाई उँभो पनि लगाउँदैनन्। र उहाँहरूको मातहतमा रहेका नेतृत्व पङ्क्ति र कार्यकर्तालाई मैले के भन्छु भने तपाईँहरू सही कम्युनिस्ट हो भने कम्युनिस्ट नैतिकता आचरणभित्र बाँधिदिनुहोस्। यदि तपाईँको त्यो नाम कम्युनिस्ट अनि कम्युनिस्टको खोलो हेरेर कम्युनिस्टहरूको बदनाम नगर्नुहोस्। मैले यही भन्छु। त्यो हिजोका जनमुक्ति सेनामा रहेका योद्धाहरू र माओवादी कार्यकर्ताहरू र अहिलेका डबल कम्युनिस्ट पार्टीभित्रका नेकपाका मित्रहरूलाई मैले के भन्छु भने सही काम गर्नुहोस्। तर तपाईँहरूले सही काम गर्नुभयो कि भएन, जनतालाई के के दिनुभयो, यो मेरो अक्षय प्रश्न हो।
र यति बेला अन्तिमतिर आएका छौँ, तपाईँलाई म संक्षिप्त रूपमा तीनवटा प्रश्न गर्नेछु होइन। पहिलो कुरा त तपाईँ पूर्व माओवादी हुनुहुन्छ होइन, अहिले स्वतन्त्र छु भनिराख्नु भएको छ होइन, कहाँसम्म कति सत्य हो यो चाहिँ होइन?
हजुर हजुर,
र तपाईँका पूर्व चाहिँ नेता भनौँ न होइन, कस्तो खालेको प्रचण्ड हुनुहुन्छ उहाँ चाहिँ,
म त प्रचण्डलाई के भन्छु भने चतुर हो, चतुर हो। यो बाहुनहरूले यो देश उमा लगाएका छैनन्। त्यो विगतको इतिहास हेर्दा पनि र अहिलेसम्म हेर्दा पनि यो हिजोको राणाकालदेखि, पञ्चकालदेखि, बौद्धकालदेखि, जनयुद्धकालदेखि र अहिलेको यो लोकतान्त्रिक गणतन्त्रको यो एउटा बागडोर सम्हाल्ने कम्युनिस्टहरू पनि यिनी उमलाएर गरी खालान् जस्तो त मलाई लाग्दैन। केही हटहरू छन् नि, त्यो हट त त्याग्नु पऱ्यो नि प्रचण्डले पनि, रूपान्तरण हुनु पऱ्यो।
कस्ता खाले नेता हुन् प्रचण्ड?
प्रचण्ड पदलोभी, कुर्सीको लोभी होइन, पदलोभी हो प्रचण्ड।
र सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ अहिले केपी शर्मा ओलीको बारेमा भन्नुहोस् न।
केपी शर्मा ओलीको त मलाई त्यति ज्ञान छैन, उनी एउटा उसमा त रहे, उनी पहिला अलिकति राष्ट्रियता अलिकति एउटा झलक दिनुभयो कि, त्यसपछि अहिले नेपाली जनताले उहाँलाई मत दिनुभयो। केही
यो अगाडिको मत चाहिँ केपी शर्मा ओलीलाई देखेर चाहिँ जनमत आएको हो, यसको मतलब चाहिँ।
देखाँदै हो के केपी केही चाहिँ छ है, राष्ट्रभक्त छ कि योले गर्छ कि केही भनेर दिएका थिए। र अहिले केपी एउटा अथवा भनौँ पार्टीभित्रैको अन्तर्विरोध भनौँ अथवा उनले हाँक्नै नसकेको भनौँ र उनीलाई अहिले ओझेलमा पार्ने काम त मुख्य भूमिका प्रचण्डकै हो।
अनि विद्यादेवी भण्डारीलाई पनि धेरैजना सामाजिक सञ्जालमा धेरै मिडियाले जोडिरहेका छन् सरकारसँग चाहिँ, विद्या भण्डारी केपी शर्मा ओलीको बारेमा आइरहेछ, सम्माननीय राष्ट्रपतिज्यूको बारेमा।
अब विद्या भण्डारी उहाँ राष्ट्रपति हो, सामान्य राष्ट्रपति हो, उहाँ राष्ट्रको नेतृत्व हो। उहाँले यो राष्ट्रलाई, यो देशलाई कसरी हाँक्ने र यो देश कता जाँदैछ भन्ने विषयमा अलि गहन अध्ययन गर्नु पर्थ्यो। अलि हताशाहीमा त यो विघटन भयो। र यसमा अझै पनि म के भन्छु भने यसलाई चाहिँ सुधारेर अब नेपाललाई र नेपाली जनताको हित कसरी हुन्छ र राष्ट्रको हित विपरीत गरियो भने उहाँहरूलाई घातकै छ।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो। यति बेला तपाईँलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, धेरै दर्शकले हेरिराख्नु भएको छ। टिका टिप्पणी तपाईँलाई चाहिँ कमेन्ट बक्समा पनि कतिपयले चाहिँ सपोर्ट गरिराख्नु भएको छ, ठिक कुरा गर्नुभयो पनि भन्नुभयो होला, कतिपयले है यो बेकारको कुरा गर्दैछ पनि भनिराख्नु भयो होला कि। यो नेपाली समाज र हाम्रो सोसाइटी यही नै छ होइन, यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो त अब जसले जति बुझ्यो त्यसैलाई नै व्याख्या विश्लेषण उसले गर्ने हो। त्यसमा म चाहिँ के भन्छु भने जसले जसरी बुझ्छ त्यसरी नै उसले विश्लेषण गर्ला, त्यो उहाँहरूको कुरा हो। र मैले चाहिँ के भन्छु भने यो एउटा मेरो गुनासाहरू राख्न एउटा अवसर दिनुभयो, यो अवसर दिएकोमा म हजुरलाई पनि धन्यवाद दिँदै र यो युट्युब च्यानललाई पनि म मुरी मुरी धन्यवाद दिन्छु र आगामी दिनहरूमा नि तपाईँ हाम्रो भेट जारी रहोस् भन्ने।
हस्, धन्यवाद।